सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, यो चाहिँ मेरो पुरानो डुट हो। यहाँ चाहिँ मैले चाहिँ यहाँ चाहिँ मौरीलाई बसाउने जमर्को गरिरहेको छु र भित्र चाहिँ मैले लिपलाप गरिसकेको अवस्था र बाहिर चाहिँ अलिकति लिपलाप गर्दैछु, ताकि राम्ररी लिप्यौँ भने, सरसफाइ गऱ्यौँ भने आउने दिनमा चाहिँ मौरीलाई हामीले चाहिँ व्यवस्थित तरिकाले चाहिँ राख्न सकौँ। घार खोज्दै गरेको मौरीलाई चाहिँ हामीले चाहिँ यो डुटमा चाहिँ हामीले चाहिँ राजी खुसीको साथ हुन सकौँ भन्ने एउटा चाहिँ सोच राखेर मैले चाहिँ यसको चाहिँ सबैतिर चाहिँ मैले चाहिँ लिपलाप गर्दैछु। र दर्शक श्रोता महानुभावहरू, यो चाहिँ डुटलाई चाहिँ मैले चाहिँ यसरी बरन्डामा राखेको छु र अहिले चाहिँ हेर्नुहोस्, मैले चाहिँ लिपेको थिएँ, अहिले चाहिँ यसको क्र्याक भएको छ। हेर्नुहोस्, सबैतिर चाहिँ छिद्र छिद्र भइसकेको छ। यहाँ यसरी चाहिँ मजाले चाहिँ फेरि यसलाई लिप्नुपर्ने अवस्था भएको छ। हेर्नुहोस्, जीर्ण भएको छ। यसरी चाहिँ लिपिएन भने राम्ररी सबैतिर चाहिँ यसरी दुलो दुलो भयो भने होइन, हावाहरू चाहिँ पस्ने भयो भने जाडोयामको समयमा चाहिँ यिनीहरूलाई चाहिँ धेरै समस्या हुन्छ चिसोले गर्दाखेरि र अन्य चाहिँ अब कमिलाहरू पस्न सक्छ, भित्तीहरू चाहिँ मैपुतली पस्न सक्छ। त्यसले गर्दाखेरि हामीले दर्शक महानुभावहरू मजाले हामीले चाहिँ यसलाई चाहिँ लिपोत गर्नुपर्छ है। दर्शक महानुभावहरू, यदि लिपोत राम्रो गरेको छ भने र भित्र सरसफाइ छ भने, गरेको छ भने मात्रै चाहिँ फेरि मौरीले चाहिँ मन पराउँछ घारलाई, नत्र भने मन पराउँदैन। किनभने प्राणीमध्ये भनौँ यो जीवहरूमध्ये पनि मौरी चाहिँ एकदमै संवेदनशील प्लस एकदमै धेरै बाठो हुन्छ। दर्शक महानुभावहरू, धेरै चलाक बाठो हुन्छ। यिनीहरूलाई वातावरण पर्यावरणको एकदमै राम्रो चाहिन्छ क्या, यिनीहरूलाई एकदमै इन्भाइरोमेन्ट राम्रो चाहिन्छ। सरसफाइदेखि लिएर दायाँबायाँ यिनीहरू एकदमै भनौँ न शत्रुहरू हुनु हुँदैन। दर्शक महानुभावहरू, सपोज परेवा भएको घरमा मौरी हुँदैन, मौरी भएको घरमा परेवा हुँदैन भन्ने भनाइ छ, सही पनि हो। किन भन्दाखेरि परेवाहरू सुइँ उडेर आउँदाखेरि, सुइँ उडेर जाँदाखेरि मौरीहरूले पनि एट्याक गर्ने, सँगसँगै उडेर जाने एट्याक गर्ने र आउँदा पनि एट्याक गर्ने खालको हुन्छ। त्यसले गर्दाखेरि मौरी चिल्यो भने, मौरी टोक्यो भने, मौरी चिल्यो भने मौरी आफै मर्छ र विनाश हुन्छ। यस्तो ठाउँमा चाहिँ राख्नु हुँदैन दायाँमा। त्यसपछि अब विभिन्न किसिमको जीवजन्तु छ भने होइन, धेरै त्यो भए पनि त्यस्तो छ भने पनि राख्नु हुँदैन। यिनीहरूलाई चाहिँ एकान्त भर्सकै सुनसान एकान्त भएको ठाउँ हुनुपर्छ दर्शक महानुभावहरू। र चाहिँ वर्षको चाहिँ पूर्वको घामले टक्कै भेट्ने खालको हुनुपर्छ। बिहानी पखमा विशेष त जाडो समयमा बिहानको पूर्वको घामले चाहिँ टक्कै भेटायो भने, किरणले भेटायो भने उनीहरूलाई चाहिँ न्यानोको अनुभव हुन्छ र यस्तो ठाउँमा मन पराउँछ दर्शक महानुभावहरू। र फ्लाइ गर्दाखेरि चाहिँ अगाडि चाहिँ एकदम सुनसान हुनुपर्छ, खाली हुनुपर्छ, कुनै डिस्टर्बेसन हुनु हुँदैन। र दर्शक महानुभावहरू, यसलाई म चाहिँ राम्ररी लिप्न गइरहेको छु, लिपपोत गर्न गइरहेको छु, ताकि यसरी सरसफाइ गरेर राम्रो लिप्यो भने चाहिँ भनौँ मौरी बसोस् भन्ने हेतुले म मौरी बसाउन सकौँ भन्ने उद्देश्यले चाहिँ म यसरी चाहिँ लिपलाप गरिरहेको छु, यसलाई टालटुल गरिरहेको छु दर्शक महानुभावहरू। र यसमा चाहिँ मेन चाहिँ अहिले लिप्नुको कारण पनि मैले एउटा चाहिँ घार खोज्दै गरेको मौरीलाई मैले भेटाएको छु र यसमा चाहिँ बसाउने आज 100% बसाउने मैले चाहिँ जमर्को गरिरहेको छु दर्शक महानुभावहरू। 100% बस्छ पनि। यो भिडियो तपाईँहरूलाई म अन्तिमसम्म हेर्नुहोला भनेर म रिक्वेस्ट पनि गर्न चाहन्छु। किन भन्दाखेरि मौरी आएको भिडियो चाहिँ एकदमै भुनभुनाएर आएको भिडियो चाहिँ एकदम रोचक हुन्छ, रमाइलो हुन्छ। आज पनि धेरै रमाइलो हुनेछ दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुन्छ भन्ने अपेक्षाको साथ म चाहिँ यो काम गरिरहेको छु है दर्शक महानुभावहरू। अब लगभग मैले यो डुड चाहिँ लिपिसकेँ। अब म चाहिँ यसमा मौरी हाल्ने प्रयत्न गरिरहेको छु।
र दर्शक श्रोता महानुभावहरू, मैले चाहिँ हेर्नुहोस् मौरीलाई पक्रेको छु। यहाँ हेर्नुहोस्, तपाईँले देख्नुहुनेछ, यो चाहिँ घार खते गरेको अवस्थामा फेला पारेको मौरी हो। र यसलाई चाहिँ म यहाँ हेर्नुहोस् मेरो डुटमा यहाँ लिपिसकेँ। यसलाई म चाहिँ लगाउन गइरहेको छु। र दर्शक श्रोता महानुभावहरू, मैले यसलाई चाहिँ म यहाँ टालिदिएको छु, यहाँ भनौँ यो भित्र हालिदिएको छु र बुचो चाहिँ लगाइदिएको छु। अब यसलाई 1 मिनट जस्तो हामीले राख्नुपर्छ, त्यसपछि हामीले यसलाई उघारिदिनुपर्छ। र यसको चाहिँ म उता फ्रन्टतिरै बनाइन्छु, किनभने उतादेखि यसो अगाडिदेखि चाहिँ यिनीहरूलाई चाहिँ आवतजावत गर्न होइन, यिनीहरूले चाहिँ डाइरेक्सन पत्ता लगाउन सजिलो हुन्छ। प्लस यो ठाउँमा चाहिँ डाइरेक्सन यसरी ठिक सही तरिका राख्यो भने मन पनि पराउँछ क्या दर्शक श्रोता महानुभाव। त्यसले गर्दाखेरि हामीले जहिले पनि यस्तै ठाउँमा चाहिँ राख्नुपर्छ। हामीले मौरी राख्दाखेरि वर्षक चाहिँ जहाँसम्म हुन्छ भने पूर्वको घाम ठक्कै भेट्ने खालको, अगाडि ठक्कै होइन, अब पारिलो घाम पुसमाघमा चाहिँ भेट्ने खालको राख्यो भने त्यो खालको अझ मन पराउँछ यिनीहरूले चाहिँ। पछि पनि त्यसपछि अनि धेरै गर्मी पनि नहुने होइन, अब धेरै अब चाहिँ अब भनौँ न अब जाडो पनि नहुने यस्तै खालको चाहिँ माथि मेरो चाहिँ यस्तो छ छत है, माथि चाहिँ त्यो मुनि बरन्डामा यसरी राखेको छु। यस्तो ठाउँमा चाहिँ धेरै मन पनि पराउँछ क्या दर्शक महानुभावहरू है। ओके, अब यसलाई म एकछिनमा रिलिज गरिदिन्छु। अब यसलाई म पहिला म चाहिँ अब यहाँ उतापट्टि यसलाई चाहिँ म ठिक अपोजिट उता अगाडि राखिदिन्छु है दर्शक महानुभावहरू। र हेर्नुहोस् दर्शक महानुभावहरू, मैले चाहिँ यहाँ यसरी राखिदिएको छु, अब यसलाई चाहिँ म बिर्को उगारिदिन्छु, यसको बुचो भनौँ न। ओके हेर्नुहोस्, अब बिर्को बुचो उगारिदिएको छु। अब यसले भित्र घार निरीक्षण गरिदियो होला सायद, अब केही बेरमा यो निस्किन्छ। ओके हेर्नुहोस् निस्क्यो, घुम्दैछ, हेर्नुहोस् घुम्दैछ है, यहाँ त घुम्दैछ, हेर्नुहोस् घुम्दैछ। ओके हेर्नुहोस् तल माथि घुम्दैछ, यसले माथि माथि गयो, हो माथि अझै घुम्दैछ हेर्नुहोस् होइन, अब उता उता घुम्दैछ हेर्नुहोस्। त्यसले अब एकछिनमा अब यो घार यदि मन पराएको छ भने आउने कार्य चाहिँ जारी राख्छ यसले। ओके दर्शक महानुभाव हेर्नुहोस्, यसले घार निरीक्षण गर्ने कार्यलाई अगाडि राखेको छ। हेर्नुहोस् भनौँ घार निरीक्षण गर्ने कार्यलाई सुचारू राखेको अवस्था हेर्नुहोस्, वरिपरि घुमिरहेको अवस्था छ हेर्नुहोस्। यसले अब यहाँ छतको माथि माथि घुम्छ होइन, दायाँ बायाँ गर्छ। यिनीहरूलाई यो छतको मुनि मुनि चाहिँ यिनीहरूलाई चाहिँ सजिलो पनि हुन्छ क्या, यसरी चाहिँ घुम्न एकदम सजिलो हुँदो रहेछ यिनीहरूलाई चाहिँ निशाना राख्नु अथवा आफ्नो डिरेक्सन पत्ता लगाउनु। हेर्नुहोस् दर्शक महानुभावहरू, हेर्नुहोस् घुमिरहेको छ अहिले, हेर्नुहोस् एउटा, हेर्नुहोस् हेर्नुहोस् अब यसले आफ्नो साथीहरूलाई बोलाएर पनि ल्याउँछ। दर्शक महानुभावहरू हेर्नुहोस्, हेर्नुहोस् घुमिरहेछ अहिले, हेर्नुहोस् एकदमै दायाँ बायाँ, सुरुमा यसरी दायाँ बायाँ घुम्ने कार्यलाई चाहिँ यिनीहरूले एकदमै सुचारू राख्छ। एकदमै भनौँ आफ्नो कहाँ छ होइन, आफ्नो चाहिँ घार पत्याउनुको लागि यिनीहरूले एकदमै पत्ता लगाउनुको लागि चाहिँ पहिला यसरी चाहिँ डिरेक्सन पत्ता लगाउँछ है। दर्शक श्रोता महानुभावहरू वरिपरि घुम्छ भनौँ न, यिनीहरू एकदमै घुमेको घुमे गर्छ यिनीहरू। हेर्नुहोस् दर्शक श्रोता महानुभावहरू, मैले यहाँ पनि लाउनु चाहिँ लगाइदिएको छु है। अब हामीले चाहिँ गुड खोज्दै गरेको मौरीलाई चाहिँ नि हुन्छ भने दुई तिनवटा डुड होइन, अब चाहिँ जहाँ छ अब जस्तै एउटा डुडमा लगायो नि होइन, त्यहाँनिर चाहिँ दुई चारवटा चाहिँ घार निरीक्षण गर्न आउँछ, तीमध्ये पनि एउटालाई पक्रेर चाहिँ अर्को डुडमा लाउनुपर्छ क्या, फेरि आउनेलाई फेरि अर्को डुडमा लाउनुपर्छ। दुई तिनवटा डुडमा चाहिँ लगाउने र दुई तिनवटा डुडमध्ये कुन चाहिँ मन पराउँछ उसले भनौँ न, कुन डुडमा चाहिँ आउन चाहिँ बस्न तय गर्छ उनीहरूले, निर्णय गर्छ, त्यसपछि त्यो डुडमा आएर बस्छ। यदि एउटै मध्ये डुडमा लगायौँ भने चाहिँ के हुन्छ भन्दाखेरि डुडमा घार निरीक्षण गर्छ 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 गर्छ, त्यसपछि चाहिँ नि यिनीहरू चाहिँ सासुत्य हराएर जान्छ, बरु त्यो घार मन पराउँदैन क्या, त्यो पनि गर्छ। किनभने अर्कोले चाहिँ अर्कै ठाउँमा चाहिँ खोज्ने कार्य चाहिँ जारी राखेको अवस्था हुन्छ घार निरीक्षण गर्ने, र त्यसैलाई चाहिँ बढी मात्रामा मन पराउने गर्छ क्या। त्यसले गर्दाखेरि हामीले दुई तिनवटा चाहिँ यसरी चाहिँ एकैचोटि चाहिँ लगाइयो भने जस्तै यो डुडमा अब चाहिँ एउटा छ अहिले चाहिँ यसले दुई चारवटा अरू बोलाएर ल्याउँछ, तीमध्येको चाहिँ अरू डुडमा लाउनुपर्छ क्या पक्रेर फेरि दर्शक त महानुभावहरू है त, त्यो कार्य गर्नुपर्छ। त्यसैले गर्दाखेरि एउटा न एउटा डुडमा चाहिँ आएर बस्छ। यसले गर्दाखेरि हामीले सित्तैमा चाहिँ भनौँ न घार एचिभमेन्ट गर्न सकिन्छ भनौँ न, त्यो चाहिँ एउटा कार्य हामीले गर्नुपर्छ दर्शक त महानुभावहरू हेर्नुहोस्। र अब म चाहिँ तल मुनि गइरहेको छु, तल मुनि चाहिँ अलिकति घार निरीक्षण गर्ने कार्यलाई जारी राखिरहेको अवस्था छ। यहाँभन्दा तल चाहिँ रुचाएको जस्तो छ दर्शक त महानुभावहरू, त्यो पनि तपाईँलाई म दृश्य देखाउँछु है त। र दर्शक त महानुभावहरू हेर्नुहोस्, यहाँ चाहिँ यता यता पनि घुमिरहेछ हेर्नुहोस्, यहाँ होइन यहाँ पनि घुमिरहेछ हेर्नुहोस्, मौरी यता यता घुमिरहेछ नि हेर्नुहोस्। यो सबै यहाँ यिनीहरूले निरीक्षण गर्ने कार्य अगाडि बढाइरहेको छ हेर्नुहोस्। यसरी चाहिँ हेर्नुहोस्, यिनीहरूले चाहिँ निरीक्षण गरिरहेछ हेर्नुहोस्, बाहिरभित्र बाहिरभित्र गरिरहेछ। एउटा चाहिँ पहरेदार जस्तो त्यहीँ बसिरहेछ, फ्लाइ पनि गरेको छैन हेर्नुहोस्। हेर्नुहोस् अर्को पनि आयो हेर्नुहोस्, यो दुईवटा आयो है, दुईवटाले घार निरीक्षण गर्ने कार्य गरिरहेछ हेर्नुहोस्। यिनीहरूले निरीक्षण गरेको गरेको छ हेर्नुहोस्। र यसको चाहिँ भिडियो चाहिँ पुरा देखाउनेछु, मसँगै जोडिरहनु होला अन्तिमसम्म। सबैलाई म रिक्वेस्ट पनि गर्न चाहन्छु दर्शक श्रोता महानुभावहरू। दर्शक श्रोता महानुभावहरू, अघिभन्दा निकै अहिले चाहिँ हेर्नुहोस् घार निरीक्षण गर्ने कार्यलाई जारी राखेको छ हेर्नुहोस्। अहिले चाहिँ चार पाँचवटाले चाहिँ हेर्नुहोस् गरिरहेको छ हेर्नुहोस्, तल माथि माथि पनि उडिरहेको छ हेर्नुहोस्। अहिले चाहिँ हेर्नुहोस् उडिरहेको अवस्था छ हेर्नुहोस्, धमाधम घार निरीक्षण गर्दैछ यिनीहरूले हेर्नुहोस्। र हजुर सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु, मसँग जोडिरहनु होला, किनभने हामी प्रायः जसो बी किपरहरूको लागि चाहिँ मौरी यसरी सित्तैमा एचिभमेन्ट गर्नु भनेको ठुलो कुरो हो। दर्शक श्रोता महानुभावहरू, अब यो मुढे घारमा छ भने यसलाई हामीले चाहिँ आधुनिक घारमा पनि सार्न सकिन्छ सही तरिकाले। हेर्नुहोस् अझै निकै चाहिँ अहिले घार निरीक्षण गर्ने कार्यालय अगाडि बढाएको अवस्था छ। हेर्नुहोस् दर्शक महानुभावहरू, र यसको सङ्ख्या चाहिँ कति छ भन्ने कुरो अहिले थाहा हुँदैन, अलिक पछि थाहा हुन्छ। यिनीहरूले कम्तीमा पनि 15-20 मिनट आधी घन्टा जस्तो निरीक्षण गर्छ, घार निरीक्षण गर्छ, त्यसपछि थाहा हुन्छ यिनीहरू कति सङ्ख्या छ भन्ने कुरो है। दर्शक महानुभाव हेर्नुहोस्, धमाधम यिनीहरूले चाहिँ घार निरीक्षण गरिरहेको छ अहिले। हेर्नुहोस् मेरो चाहिँ भित्र वाल छ, वाल पछाडि पछाडि पनि यिनीहरूले हेर्नुहोस् घार निरीक्षण गर्ने कार्य जारी रहेको छ अवस्था। हेर्नुहोस् यिनीहरूले, किनभने डुड त यहीँ हो नि त होइन, यिनीहरूले सबैतिर गर्छ क्या। हेर्नुहोस् मजाले गर्छ, हेर्नुहोस् है त, मसँग जोडिरहनु होला। अहिले चाहिँ मौरी हरर आउँछ, सरर आउँछ, भुनुनुनु गरेर आउँछ होइन। त्यो भिजन चाहिँ यो ठाउँमा चाहिँ टक्कै यसरी खिच्दाखेरि रमाइलो हुन्छ क्या दर्शक महानुभावहरू। हेर्नुहोस् सङ्ख्या चाहिँ कति छ है, अब धेरै मौरी छ भने चाहिँ एक दुई माना छ भने चाहिँ हेर्न मजा पनि आउँछ होइन, एकदमै भुनभुनावट आवाजहरू एकदम रमाइलो हुन्छ। अब यो सङ्ख्या चाहिँ कति छ है त थाहा छैन, मसँग जोडिरहनु होला दर्शक श्रोता महानुभावहरू। दर्शक श्रोता महानुभावहरू हेर्नुहोस् यहाँ माथि पनि अलिअलि चाहिँ उडिरहेको अवस्था देखिन्छ। यो छक्कै यो मुनि चाहिँ मेरो छत मुनि चाहिँ बरन्डा छ, त्यसमा राखेको छु। हेर्नुहोस् अलिअलि उडिरहेको छ, हेर्नुहोस् हेर्नुहोस् होइन, अलिअलि घार बस निरीक्षण गर्ने कार्य चाहिँ एकदमै अगाडि बढिरहेको अवस्था छ। हेर्नुहोस् दर्शक श्रोता महानुभावहरू हेर्नुहोस् यो वालको भित्ता भित्तामा पनि यसरी चाहिँ अहिले चाहिँ मौरीहरू निकै कलेक्सन भएको छ, खोजिरहेछ यसरी घार निरीक्षण गर्ने कार्य। हेर्नुहोस् अहिलेको भन्दा निकै साइड कलेक्सन भएको छ। माथि चाहिँ म लुगा सुगा यसो धुने काम भएकोले तल चाहिँ भिडियो खिच्न चाहिँ भ्याएको छुइनँ, अहिले एकछिनमा खिच्छु म, तल गएर अब खिच्छु म। कति चाहिँ कलेक्सन भएछ है दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्। दर्शक श्रोता महानुभावहरू हेर्नुहोस् अहिले चाहिँ निकै भेला भएको छ, लगभग एक मुठी जति नै आएको छ घार निरीक्षण गर्नु चाहिँ। हेर्नुहोस् मजाले आयो, हेर्नुहोस् माथि पनि यसरी घुमिरहेको अवस्था छ। हेर्नुहोस् यिनीहरूले चाहिँ रुचाए जस्तो छ यो घारलाई चाहिँ। अब हेरौँ अझै टाइम लाग्छ यहाँ आउनुको लागि चाहिँ, र मसँग जोडिरहनु होला हजुर सबैलाई म अनुरोध गर्न चाहन्छु। रमाइलो क्षण हुनेछ आज फेरि मौरी आएको चाहिँ। ओके, अब एकछिनमा यिनीहरूले चाहिँ आफ्नो ग्याङ पुरै चाहिँ बोलाएर लिएर आउनेछ। यो चाहिँ अब 100% यो डुटमा चाहिँ आउँछ। दर्शक त महानुभावहरू म तपाईँहरूलाई भन्ने गर्छु, डुट चाहिँ एकदम साफसुथरो राख्नुपर्छ र सुकेको काठ हुनुपर्छ है, जुनसुकैमा पनि बस्छ। म चाहिँ भन्छु होइन, अब चाहिँ मेरो चाहिँ अनुभवमा तपाईँहरूलाई म भन्न चाहन्छु, कोसिस गर्नुपर्छ क्या। मैले अघि तपाईँहरूलाई भने एउटा डुटमा राख्ने, अर्कोमा राख्ने होइन, दुई तिनवटामा राख्ने क्या। आफूसँग डुट छ भने चाहिँ स्पेयर, आफूसँग दुई स्पेयर चाहिँ हुनुपर्छ डुट, त्यसै एउटामा एउटा आएर बस्छ क्या दर्शक त महानुभावहरू। हेर्नुहोस् माथि मैले चाहिँ लगाइदिएको थिएँ, माथि त्यति रुचाएन, यहाँ चाहिँ अब 100% बस्छ। यसरी आफूसँग स्पेयर डुट छ भने एचिभमेन्ट गर्न सकिन्छ मौरीहरू, त्यसै चाहिँ अब होइन सित्तैमा पाउन सकिन्छ। अलिकति मिहिनेत चाहिँ गर्नु पऱ्यो। हेर्नुहोस् है दर्शक महानुभावहरू। र दर्शक महानुभावहरू अहिले चाहिँ डुट चाहिँ खाली खाली भएको छ, त्यति सङ्ख्या चाहिँ यहाँ छैन भनौँ न। यो अहिलेको आउँदै गरेको चाहिँ मौरीको जुन चाहिँ अब गोला भनौँ न, त्यति सङ्ख्या त छैन, त्यही पनि अब होइन अब चाहिँ अभावमा, मौरीको अभावमा यो पनि इनफ हो। अब यहाँ चाहिँ हेर्नुहोस् अहिले खाली खाली भएको छ, यिनीहरूले चाहिँ छोडेर गयो भन्ने बनाएको छ, तर त्यो होइन दर्शक महानुभावहरू। अब यिनीहरूले चाहिँ पुरा जत्था हुल नै अब चाहिँ लिएर आउँछ यहाँनिर। हेर्नु दर्शक महानुभावहरू कति छ अब हेरौँ, लगभग एक माना चाहिँ छ कि भन्ने आशा छ। धेरै चाहिँ नहुनुपर्ने हो आजको घार निरीक्षण गर्ने कार्यलाई यसो चाहिँ मध्यनजर गर्दाखेरि होइन, आफूले चाहिँ यसो चाहिँ अनुगमन गर्दा भनौँ न। र अहिले चाहिँ हेर्नुहोस् खाली खाली छ यहाँनिर, घार निरीक्षण गर्ने कार्य शून्य बनाएको छ। यसको मतलब यो होइन कि यिनीहरू छोडेर गयो, यसको मतलब यो हो कि यिनीहरूले चाहिँ पुरै गोला चाहिँ अब लिएर यिनीहरूले चाहिँ ग्याङै लिएर बोलाएर लिएर आउँछ दर्शक महानुभावहरू यहाँनिर, र यो घारभित्र चाहिँ प्रवेश गर्छ। हेर्नुहोस् दर्शक महानुभावहरू हेर्नुहोस् कति छ है त। अब हेर्नु मौरीको सङ्ख्या, यस म चाहिँ प्रतीक्षामा छु यहाँनिर। हेर्नुहोस् शून्य शून्य छ अहिले, हेर्नुहोस् पुरा खाली छ। अब यहाँनिर चाहिँ पुरा मौरी आएर चाहिँ भुनुनुनुनुनुनुनुनु गर्नेछ। मौरीको चाहिँ बुजिङ भन्छ, जुन बुजिङ आवाज चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ सुन्न सकिनेछ, अब देख्न सकिनेछ भनौँ न दर्शक महानुभावहरू। हेर्नुहोस् अब केही क्षणमा चाहिँ अब यो मौरीको गोला पुरै जत्था ग्याङ नै चाहिँ यहाँनिर चाहिँ आएर चाहिँ यो मौरीको डुटमा प्रवेश गर्नेछ है त दर्शक श्रोता महानुभाव। हेर्नुहोस् अहिले हेर्नुहोस् अब यो ठाउँमा म तपाईँहरूलाई देखाउने छु, अलिकति प्रतीक्षा चाहिँ गर्नुपर्छ। ओके हेर्नुहोस् अब केही क्षणमा आइपुग्नेछ। हेर्नुहोस् मैले भनेको थिएँ यहाँ अलिअलि अलिअलि देखिँदैछ नि, हेर्नुहोस् मौरीहरू। यो भनेको चाहिँ अब यहाँनिर चाहिँ प्रवेश गर्न आएको छ है मौरीहरू दर्शक महानुभाव। हेर्नुहोस् अहिले शून्य शून्य छ, तर म चाहिँ देखिरहेको छु। हेर्नुहोस् अलिअलि उडिरहेको अवस्था छ र यिनीहरू चाहिँ बिस्तारै बिस्तारै यो ठाउँमा चाहिँ आइसकेको छ मौरी चाहिँ। हेर्नुहोस् है त, तपाईँलाई म देखाइरहेको छु यहाँ। अब यहाँनिर हेर्नुहोस् दुई चारवटा दुई चारवटा आउँदैछ यहाँ, हेर्नुहोस् देख्नुहुँदैछ नि। अब माथि छ देखिँदैन, माथि चाहिँ लगभग आइसकेको अवस्था छ हेर्नुहोस्, किनभने यसले यहाँनिर चाहिँ हेर्नुहोस् आउने क्रम छ नि त यहाँनिर होइन, आइरहेको छ हेर्नुहोस् है दर्शक महानुभावहरू। यहाँनिर अलिअलि डुटमा आइरहेको छ घारमा। अब लगभग यिनीहरू चाहिँ माथि आइसकेको अवस्था छ यिनीहरू दर्शक महानुभावहरू। यो छेड तपाईँहरू एकछिनपछि तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ यहाँ। ओके हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँनिर यसरी मौरी आइसकेको अवस्था छ। यहाँ हेर्नुहोस्, तपाईँलाई म देखाउँदैछु यहाँनिर हेर्नुहोस्, यहाँनिर मौरीहरू आइसकेको छ। हेर्नुहोस् होइन, अब बिस्तारै बिस्तारै हेर्नुहोस् यो डुटमा प्रवेश गर्छ। हेर्नुहोस् दर्शक महानुभावहरू, लगभग चाहिँ धेरै छैन, मैले भनेको एक माना चाहिँ छ कि भन्ने आशा हो। नभए पनि अब होइन, अब चाहिँ एक दुई मुठीको भए पनि हामीले चाहिँ बिकिपरहरूले चाहिँ धेरै आशा गर्नुपर्छ क्या, यसरी मौरी आउँछ होइन, आउनु लाउनुपर्छ होइन दर्शक महानुभाव। त्यसले गर्दाखेरि हामीलाई चाहिँ धेरै एक्सपेक्टेसन हुन्छ, धेरै आशा हुन्छ। हामीले चाहिँ मौरी यसरी चाहिँ बसाउनुको लागि धेरै मिहिनेत गर्नुपर्छ हामी मौरी बिकिपरहरूले। हेर्नुहोस्, त्यसले गर्दाखेरि हेर्नुहोस् दर्शक महानुभावहरू, मौरीले चाहिँ प्रवेश गरिसकेको अवस्था छ। यहाँनिर हेर्नुहोस् कति छ, लगभग धेरै छैन, हेर्नुहोस् अलिअलि छ, हेर्नुहोस् धेरै चाहिँ छैन होइन। अब तल मुनि आइसकेपछि थाहा हुन्छ, लगभग एक माना चाहिँ होला, नभए पनि मैले भनिहालेँ तपाईँहरूलाई, अलिअलि मौरी भए पनि हामीलाई दुई चार मुठी एक दुई मुठी भयो भने पनि होइन, अब धेरै अब हामीलाई भनौँ न फाइदाको कुरो हो, उपलब्धिको कुरो मान्नुपर्छ हामी बिकिपरहरूले चाहिँ। त्यसै गर्दाखेरि दर्शक महानुभावहरू हेर्नुहोस् यहाँनिर बिस्तारै बिस्तारै प्रवेश गरिरहेको छ। हेर्नुहोस् यहाँ प्रवेशद्वारमा चाहिँ यहाँनिर हेर्नुहोस्, यहाँनिर यसको यहाँ देखाउँछु, होल चाहिँ अब अलिक ठुलै छ होइन, यिनीहरू मजाले नै प्रवेश गर्छ गर्नु चाहिँ। यिनीहरू होल चाहिँ हेर्नुहोस् ठुलै छ, यहाँ चाहिँ एकदम छिटो प्रवेश गर्छ क्या यिनीहरू। र रानीहरू चाहिँ मैले भने रानी चाहिँ प्रवेश गर्दाखेरि 50-60% बसिसकेपछि मात्रै चाहिँ रानीहरू चाहिँ प्रवेश गर्छ है दर्शक महानुभाव, एकैचोटि गर्दैन। हेर्नुहोस् हेर्नुहोस् रमाइलो छ हेर्नुहोस्। यो जाडोको समय भएकोले त्यति चाहिँ भुनभुनाट चाहिँ हुँदैन, लगभग एक माना चाहिँ रहेछ। हेर्नुहोस् दर्शक महानुभावहरू, मजाले आयो सट्ट। हेर्नुहोस् आज पनि मौरी यसरी राख्न सफल भइयो, राखियो भनौँ न। र तपाईँहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँलाई मेरो भिडियोमा मैले अवगत गराएको छु, यसरी घार खोज्दै गरेको मौरीलाई चाहिँ अब डुटमा सरसफाइ गरेर राम्रो डुटमा राख्नुहोस्, अवश्य चाहिँ मौरी आएर बस्छ भन्ने मान्यता मेरो। र है तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। च्यानलमा आएर च्यानलभित्र प्रवेश गरेर तपाईँहरू चाहिँ विभिन्न किसिमको नलेजेबल भिडियो छ मौरी सम्बन्धीको, प्लान्ट सम्बन्धीको है दर्शक महानुभावहरू। तपाईँहरू चाहिँ अब भित्र प्रवेश गरेर सबै भिडियोहरू चाहिँ हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु, मेरो च्यानलभित्र प्रवेश गर्नुहोला। हेर्नुहोस् रमाइलो छ, एक माना लगभग एक मानाभन्दा बढी रहेछ है दर्शक महानुभावहरू। हेर्नुहोस्, किनभने होल त ठुलो छ नि होइन, यो होल ठुलो छ, मजाले छिरिरहेको छ। हेर्नुहोस् होल ठुलो भएको कारणले गर्दाखेरि मजाले छिरिरहेको छ। हेर्नुहोस् माथि माथि उडिरहेको छ हेर्नुहोस् अझै। र म दर्शक महानुभावहरू यो भिडियो चाहिँ मलाई हेरेर साथ दिनुभएकोमा सबैजनालाई म धन्यवाद दिन चाहन्छु। मलाई धेरैभन्दा धेरै साथ सपोर्ट र माया गरिदिनुहोस्, साथ सपोर्टको अपेक्षा राख्न चाहन्छु। यसको बुजिङ चाहिँ खासै छैन, बुजिङको आवाज चाहिँ अहिले, किन भन्दाखेरि यहाँ चाहिँ बजार पर्छ क्या ठिक्क भनौँ। अब आज चाहिँ आइतबार है, बजारको दिन, मान्छेहरूको हल्ला खल्ला छ सबै, त्यसले गर्दाखेरि त्यति आवाज चाहिँ सुनिँदैन है। यदि गर्मीको सिजन भए यिनीहरूले निकै आउँथ्यो आवाज, जाडोमा त्यति आवाज निस्किँदैन, निकाल्दैन यिनीहरूले, सुनिँदैन पनि क्या आवाज त्यति। दर्शक महानुभाव हेर्नुहोस् भित्तैभरि टाँसिरहेको छ हेर्नुहोस् न, मजाले प्रवेश गरेर हेर्नुहोस् दर्शक महानुभावहरू।
नो नो, माथि माथि हेर्नुहोस् उडिरहेछ। जाडो भएको कारणले गर्दा यस्तै भित्र भित्रमा टाँसिन्छ। गर्मीमा यदि हुने भए यिनीहरू टाँसिँदैन, जाडोले कक्रिरहेको हुन्छ। वरिपरि हेर्नुहोस् घुम्दै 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 भित्र बस्यो हेर्नुहोस्, गोलो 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 भइरहेछ मौरीहरू हेर्नुहोस्। तल मुनि पनि हेर्नुहोस् बसिरहेछ। लगभग रानी चाहिँ सायद दर्शक महानुभावहरू पसिसक्यो होला, किनभने मैले अघि भनेको थिएँ अब धेर छैन मौरीहरू, लगभग अब 30-40% छ होइन, अब लगभग 60% चाहिँ बसिसकेको अवस्था छ हेर्नुहोस्। लगभग रानी पनि अब यति पस्नुपर्ने हो, किनभने दुलो ठुलो छ नि त हेर्नुहोस्, दुलो धेरै ठुलो छ हेर्नुहोस् दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि पस्न सजिलो हुन्छ, अलिकति ठुलो छ दुलो। तपाईँहरूलाई मैले हेर्नुहोस् डुड लिपेको होइन, सरसफाइ गरेको देखाएँ हेर्नुहोस्। अघि भर्खर लिपेको हेर्नुहोस्, यो चाहिँ अलिकति फाटिसकेको थियो भनौँ न, छिद्र छिद्र परेको यसरी हेर्नुहोस्, अस्ति लिपेको होइन, दुलो परिसकेको थियो र अहिले फेरि लिपेर यसरी चाहिँ मैले तपाईँहरूलाई चाहिँ तपाईँहरूको आँखाको अगाडि चाहिँ यसरी घार खोज्दै गरेको मौरी पक्रेर यसरी हुले पनि यो ठाउँमा होइन, हुलेर देखाएँ। यसरी घार निष्कर्षण गर्ने कार्यलाई अगाडि बढायो यिनीहरूले। हेर्दा हेर्दै यसरी हेर्नुहोस् मौरी आएर झ्याप्प आएर बस्यो हेर्नुहोस् है। यसरी चाहिँ मौरी चाहिँ हामीले चाहिँ ग्र्याब गर्न सकिन्छ है दर्शक तथा महानुभावहरू। तर मैले भन्छु जहिले पनि मौरी चाहिँ विशेष चाहिँ घार खोज्दै गरेको मौरी चाहिँ हामीले चिन्नु पर्यो, अथवा त्योभन्दा पनि हामीले चाहिँ विशेष चाहिँ कार्तिकदेखि यता क्या, कार्तिक मङ्सिर पुस माघ, तर पुस र माघमा चाहिँ घाम लाग्यो भने यसरी पारिलो घाम लाग्यो भने यिनीहरू चाहिँ हुल छुट्टिन्छ अथवा रानी अर्को क्रिएट गरेर छुट्टिने गर्छ। नत्र भने फागुनमा माघ अक्सर गरेर तराई भेगमा अथवा भन्नुपर्दाखेरि फागुनमा पनि के हुन्छ, माघदेखि उता फागुनमा पनि अक्सर हुल छुटेर चाहिँ जाने हुन्छ है दर्शक श्रोता महानुभावहरू, त्यो पनि हुन्छ। हेर्नुहोस् रानी चाहिँ पसेको छैन अझै पनि, सरी रानी पसेको छैन भने चाहिँ रानी चाहिँ पसिसक्यो होला, रानी पसिसक्यो होला भनेको होइन, अब रानी पसेको छैन भनेछु है, माफ गर्नु होला। भन्नु खोजेको त त्यसो हो, अथवा पसेको छैन कि होइन। मलाई चाहिँ जहाँसम्म रानी चाहिँ पसिसक्यो जस्तो लागेको छ दर्शक महानुभावहरू। यता पनि अझै हेर्नुहोस् उडिरहेछ, उड्ने क्रम चाहिँ अझै छ है माथि हेर्नुहोस्, माथि अझै छ नि हेर्नुहोस्, उडिरहेछ हेर्नुहोस्, उड्ने क्रम चाहिँ फेरि एकदमै छ। त्यसैले मैले भने यहाँ एक माना चाहिँ आएको छ कन्फर्म, एक माना भन्दा बढी पनि छ कि अथवा होइन। हेर्नुहोस् तल यहाँ मुनि हेर्नुहोस्, यहाँ मुनि हेर्नुहोस्, मुनि एकदमै छ हेर्नुहोस्, तल मुनि माथि तल तल हेर्नुहोस्। त्यसले गर्दाखेरि एक माना भन्दा चाहिँ बढी नै आएको छ लगभग, कम्तीमा एक मानाभन्दा कमी चाहिँ छैन, नआएको नि एक माना छ है, एक मानाभन्दा चाहिँ बढी नै होला हौ दर्शक महानुभावहरू। हेर्नुहोस् यो मौरीहरू चाहिँ कस्तो हुन्छ भने नि म चाहिँ भन्छु क्या, त मलसाब्रे हात पनि हुन्छ भन्छ कुनैको चाहिँ होइन, तर मैले चाहिँ अक्सर मौरीहरूलाई नि अब डुड बनाउँछु, बनाएर राखेपछि बसिहाल्छ क्या दर्शक महानुभाव आएर। किन भन्दाखेरि अब सरसफाइ म भन्छु त बारम्बार, डुड पुरानो डुड हुनुपर्छ है, नयाँ काठमा हतपत बस्दैन, भर्सक पुरानो चाहिँ बस्छ। त्यसपछि अनि डुड चाहिँ सरसफाइ हुनु पर्यो, कुखाट हुनु पर्यो भर्सक दर्शक महानुभावहरू, कुखाटमा राम्रो बस्छ, मन पराउँछ है। त्यो कार्य गर्नुपर्छ हामीले, बस्छ अब अवश्य बस्छ, तपाईँहरू पनि त्यही गर्नुहोस्। भर्सकै पुरानो काठ, यस्तो पुरानो काठ त्यस्तो छ भने दुलो पार्न खोप्न पनि सजिलो भयो होइन। त्यसपछि त्यस्तो लिएर चाहिँ दुलो बनाउनुहोस्, खोप्नुहोस् र यस्तो डुड बनाउनुहोस्, त्यस्तोमा चाहिँ मौरी अवश्य आएर बस्छ। तपाईँहरू त्यो कार्य गर्नुहोस्, भर्सक सुकेको सुक्खामा गर्नुहोस् र मोटो पनि हुनु हुँदैन क्या यसको छेउछेउमा नि, यसको छेउछेउमा मोटो राख्नु हुँदैन क्या भाग, ठिक्कैको राख्नुपर्छ। मोटो राख्यो भने पनि त्यस्तो बस्दैन, किनभने धेरै चिसो चिसो अत्याधिक भइरहेको छ नि मौरीलाई त होइन। त्यसै यिनीहरू चाहिँ कस्तो चिसो खप्न सक्दैन, मन पराउँदैन, तातो चाहिँ अत्याधिक खप्न सक्छ, मन पराउँछ। मैले तपाईँहरूलाई भनिहालेँ, अब चाहिँ 50 डिग्रीको तापक्रममा पनि मैले चाहिँ गल्फ कन्ट्रीमा देखेको छु क्या मौरी बसेको, त्यही पनि जमिनभित्र। यस्तो वाल थियो, घरको मुनि वाल चक्कै तल मुनि जमिनमा बसेको थियो, त्यस्तो गर्मीमा कसरी बस्यो होला। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ वर्षक चाहिँ त्यो कार्य गर्नुहोस्, अवश्य मौरी चाहिँ आएर बस्छ भन्ने एउटा मान्यता हो। र लगभग अब चाहिँ सबै बसिसक्यो, यहाँ माथि चाहिँ अलिअलि उडिरहेको छ हेर्नुहोस्, अझै लगभग सबै मौरी चाहिँ बसिसक्यो है दर्शक महानुभावहरू हेर्नुहोस्। यहाँ तल मुनि छ अलिअलि हेर्नुहोस्, मुनि यहाँ मुनि हेर्नुहोस्, मुनि चाहिँ छ अलिअलि, सक्क हेर्नुहोस् माथि जाँदैछ हेर्नुहोस्, तल मुनि छ अझै छ है, मुनि छ हेर्नुहोस्, तल मुनि यति घुमिरहेको छ हेर्नुहोस्, यहाँ मुनि छ है, यहाँ मुनि। कुनै बेला चाहिँ यस्तोमा आएर रानी बस्दिन्छ क्या, दुलोमा होइन ठक्क यस्तो मुनि बस्दिन्छ कि, अनि त्यही ठाउँमा गोला लाग्छ, गाँडा पो लाग्छ है, त्यस्तै पनि गर्छ दर्शक महानुभाव हेर्नुहोस्। हेर्नुहोस् यिनीहरू कहाँदेखि कति दिन अब होइन, अब तपाईँको एक दिन दुई दिन कुनै बेला चाहिँ 4-5 दिन पनि यसरी बस्छ क्या बाहिर, एकदमै आपत्तिजनक। यिनीहरू चाहिँ आपत्तिजनक स्थायी रूपमा बस्छ नि त, कठङ्ग्रे जाडो अहिले त होइन, अब जाडोमा। त्यसले गर्दाखेरि यिनीहरू घारको पुरै घारको खोजीमा हुन्छ कि यिनीहरू तडपिरहेको हुन्छ दर्शक महानुभाव। यसरी टक्कै घार पाउँदाखेरि धेरै नै यसले आधी घन्टा लाग्यो हेर्नुहोस्, म्याक्सिमम् भनेको आधी घन्टामा यिनीहरूले चाहिँ घार चाहिँ खोजिसक्यो, अब भनौँ निरीक्षण गरिसक्यो, त्यसपछि टक्कै आएर चाहिँ बस्यो। हेर्नुहोस् दर्शक महानुभावहरू, छिटो मिठो बस्यो क्या।
दर्शक महानुभावहरू, आजको यो मौरीको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यदि मन पर्यो भने मेरो च्यानललाई धेरैमा धेरै साथ सपोर्ट माया गरिदिनुहोस्, लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुर सबैलाई म अनुरोध गर्न चाहन्छु, फेरि फेरि आउने दिनमा यस्तै किसिमको मौरीको भिडियो लिएर उपस्थित हुने जमर्को गर्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हजुरको शुभचिन्तक Santosh Rai, new creation Rai Santosh YouTube च्यानलबाट अहिले बिदा हुन चाहन्छु। हजुरको दिन चाहिँ शुभ होस्। Thank you so much.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.